के भन्छ?
भन्छ कि मम्मी मम्मी नरुनु, मेरो बाबु मर्नु भएको छैन।
भन्छ यो जेठोले चाहिँ मेरो बाबा मर्नु भएको छैन नरुनु भन्छ।
हजुर।
त्यतिखेर कस्तो हुन्छ मन तपाईँको? यहाँ माथि बस त, मम्मीको माथि बस, म फुटिदिन्छु। यहाँ बस, फुटिदिन्छु, यहाँ फुटिदिन्छु। आऊ आऊ, ए औ कान्छो, ए यहाँ आऊ, मम्मीको माथि बस, यहाँ माथि बस, यहाँ माथि। त्यो राम्रो लोकेसन हेर ल, अघि हान्यो। हो यो के हो? यो यसको नाम के हो? यो यसको नाम के हो? हाँ, मोबाइल हो, मै हो, मै यसको नाम।
म
तिमी खान्छौ? यसको नाम के हो?
फ्रुटी भन्नु।
फ्रुटी। ल खाऊ ल। दर्शक पनि मसिनो बच्चाहरू छन्, भर्खरै मात्रै उहाँको श्रीमान मरेको 7 दिन मात्रै भएको, 8 दिन भयो होला आज होइन, 8 दिन भइसकेछ।
हजुर
तिमी खाऊ ल,
हुन्छ दाइ, त्यहीँ राख्नु।
खाऊ खाऊ खाऊ, तिमी खाऊ। मम्मीलाई देऊ यो सबै, तिमीलाई खाने होइन, मम्मीलाई पनि देऊ सबै। लत्तले हान्यौ मलाई।
अन्त भुइँमा झरेर खाने ल, उहाँ बसेर खानु।
ल खानु खानु। यो चाहिँ अब यो चाहिँ होइन दर्शकबिन धेरैले सहयोग गर्नुभएको छ होइन, यहाँ नाम अपडेट गर्नु बाँकी छ। दर्शकबिन यो पैसा चाहिँ सबैले पठाउँदै हुन्छ, थोपा थोपा भने समुद्र बन्छ, उहाँको लागि केही बन्छ कि भन्ने कुराहरू हुन्। तपाईँहरूले थोथोरैले पनि उहाँको सहयोग ठुलो बनेछ।
नमस्ते सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो लागि धेरै धेरै धन्यवाद, मलाई सहयोग गरिदिनु भएकोमा
सबै भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु।
तपाईँले 50, 100, 1000 पनि सहयोग गरेको छ, मेरो उमा आएको छ क्युआरमा। धेरैले सहयोग गर्नु खोज्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई।
दर्शकबिन उहाँ चाहिँ भोकभोकै भेटिएका बहिनी हो।
इन्डिया गएको थियौँ हामी बुढाबुढी, अनि इन्डिया बोर्डरमै मेरो बुढोको मृत्यु भयो। अनि उहाँको पुलिसहरूले मलाई जे होस् नेपाल फिर्काइदिनु भयो।
यतातिर लास चाहिँ किन ल्याउनु भएन?
लास्दै उहाँ धेरै पैसा तिर्नुपर्छ अरे। त्यति बेला मेरो गोजीमा 50-60 रुपियाँ त थिएन, 50-60 हजार भनेको कुरो यहाँ हो मेरो लागि।
त्यसरी।
अनि त्यसैले उतै लास जलाइदिए। अनि म नेपाल फर्केको दाइ।
दर्शकबिन पक्कै पनि लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। यी लक्ष्मी परियार हुन्छ, यी सानसानो 3 वर्षको बच्चा र 5 वर्षको बच्चालाई एक्लै च्याप्दै काखी च्याप्दै भौतारिरहेको छ, जहाँ चाहिँ सहयोगको अपेक्षा गरिरहेछ। भोकभोकै तरिकाले हिँडिरहेको थिए यी बच्चाहरू, साह्रो चकचके छ। बच्चा तिम्रो नाम के हो?
गगन
के गगन के हो?
गगन के हो परियार भन,
परिवार,
गगन,
गगन परियार भन,
गगन परियार भन त।
गगन परिवार।
सानसानो बच्चाहरू छन् र माग्दै पनि हिँड्छन् यिनीहरू, यी बहिनी लक्ष्मी बहिनी, लक्ष्मी परियार। अनि त्यस कारणले यी सहयोगको अपेक्षा गरेको छ। हुन त अब यहाँ थोरै धेरै सहयोग गरिरहेको छ। सबैभन्दा सुरुमा सहयोग गर्नुहुने हुनुहुन्छ, सुरुमा सहयोग गर्नुहुने तपाईँलाई क्या भिडियो निकालेर भनिदिउँ न।
भनिदिनु।
तुलसी भट्टराई हुन्छ, इटरी बुढी खोला छेउ 10 छेउमा हुनुहुन्छ उहाँ। 1000 पठाउनु भएको छ है, उहाँ 10 को हुन्छ, बुढी खोला 10 को 1000 पठाउनु भएको छ। सुरुमा 1000 सहयोग गर्नुभएको छ। अनि धरान 13को दिदीले 5000 पठाउनु भएको छ, उहाँको नाम नखोलाउनु भएको छ, हृदयबाट धन्यवाद छ। धरान 13को दिदी 5000 गोप्य रूपमा पठाउनु भन्ने। स्वादिष्ट मोमो पसल जौलाखेलबाट 10,000 पठाउनु भएको छ। भर्खरै मात्रै हाम्रो श्यामबहादुर भुजेलको तर्फ के अरे हातमा पठाउनु भएको थियो उहाँको एकाउन्टमा। खासै उहाँहरूको त्यति चाहिँ होइन सहयोग उठेको छैन, तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ उहाँलाई। उहाँ अत्यधिक पीडित हुनुहुन्छ, नक्कली फकली हो, त्यस कारणले उहाँलाई सहयोगको लागि धेरै अपेक्षा हामीले नै गरेको छौँ होइन। तिनजना हुनेलाई अपेक्षा गरेको छौँ, खासै सहयोग उठेकै छैन भनौँ होइन। हाम्रो रवि किरणकोबाट नै उठिरहेको होला, उहाँकोबाट नि होइन। के भन्नु चाहनुहुन्छ अहिले सहयोग गर्नुहुने सम्पूर्णलाई?
दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ म। अरू त के भन्न सक्छु र।
अनि तिम्रो स्वास्थ्यमा के छ अहिले? भात खाँदैछ?
खाँदैछु, हिजोदेखिको मिठो मिठो खाइरहेको छु।
सहयोग गर्नुभएको थियो अमेरिकाको दिदी होइन, पनि चामल ल्याइदिनु भयो?
हजुर, चामल तेल अनि नुन थियो।
के ए के भन्नुभयो उहाँले?
नुन त थिएन कि, चामल तेल दाल थियो अनि आलु थियो दुई।
ए यो बच्चाले साह्रै सताउँदछ तिमीलाई नि। यो के भएको?
हजुर।
यो सबै चकचके यो चाहिँ छ छोरो।
यो पनि उस्तै छ, यो पनि।
ओ नानु, यो के हो? यो के हो? यो के हो?
माइक भन्नु
माम हो। अनि माम खायो कि खाएन तिमीले? ए के को खायो माम?
माछा
मासु माम खायो? तिमीले खाना खायो कि खायौ न? खायो?
खाएको कि नखाएको
खाएको कि नखाएको? खाएको कि नखाएको?
भनिदेऊ न।
खाएको नखाएको? बोल्दैन हो तिमी? नाम के अघि भन्यौ त, अघि नाम भन्यौ त।
खाएको भन्नु,
अनि यी बच्चाहरूको जन्मदाता त छैन, बनेको छैन होइन, बन्नु त सपना जस्तो रहेछ, के भन्न चाहनुहुन्छ?
खाएको भन्नु। अब तपाईँहरू जानुभयो भने मेरो बच्चाहरूको जन्मदर्ता बन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। 100% बन्छ भन्न चाहन्छु।
कसरी बन्छ जस्तो लाग्छ?
तपाईँहरू उहाँ गएर बोलेपछि। हजुर हजुर,
हामी कानुन त होइन नि त, कानुनले गर्ने हो होइन।
कारण नभए पनि तपाईँहरू गएपछि मेरो बच्चाहरूको जन्मदर्ता
तपाईँको अनि बुवा के अरे उसले किन जन्मदाताको नबनाएको तपाईँको श्रीमानले?
थाहा छैन दाइ। अब मेरो बुढोको नागरिकता जेठीसँग थियो, जेठीले नै भन अब म आएपछि नानीहरूको जन्मदर्ता बनाइदिन्छु। त्यसले त सपनामा पनि नसोचोस् त्यसको केही बन्छ भनेर भन्थ्यो, धम्की दिन्थ्यो मलाई रन्डी राँडी भनेर। अनि बुढो चेला पनि तैँले जहाँबाट लिएको त्यहीँ लग, अनि पालेर खुवाउन्जेली पाल, अनि मरेपछि त मरेपछि के गरी खाँदो रहेछ म पनि हेर्छु भन्थे।
अनि यहाँ सबै लेखाइ लेखेछ त, के भएको?
अब लिखा त एउटा हातले हुँदैन दाइ, के गर्ने यस्तै हो।
लेखाइ लेखा छ अनि नुहाउनुहुन्न?
नुहाउँछु।
ए जुम्राहरू छ त, सबै जुम्रै जुम्रा छ त,
हजुर दाइ छ।
गुम्सेर बस्नुहुन्छ क्या?
होइन, गुम्सेर बस्दिनँ, ती 3 दिनमा नुहाउँछु।
ए अनि होइन, अब बच्चाहरूको जन्मदाता त बुवाले तपाईँको श्रीमान बितिहाल्नुभयो, 6-7 दिन 8 दिन भयो होइन।
हजुर।
जन्मदाता त गए त अति राम्रो हुन्थ्यो,
अब खै अब तपाईँहरू गएर बोलिदिनु भयो भने, मेरो साथमा जानुभयो भने बन्छ जस्तो लाग्छ मलाई।
बन्छ लाग्छ जस्तो लाग्छ।
हजुर
अब कसरी बन्छ त? अब त्यो त कानुनी हिसाबमा हुन्छ होला, बच्चाहरूको त बन्नुपर्ने हो, तर अब तपाईँको श्रीमानले नै नगरेपछि के गर्नु? त्यतिखेरै बन्ने हो नि त। जन्मदाता बच्चाको त बन्छ के, मिलाउनु पर्छ, बन्छ।
हजुर बन्छ होला।
अब तपाईँको बिहा त अब तपाईँको जेठीले दियो भने मात्रै सम्भव छैन होइन। अब त के तपाईँको श्रीमानै मरेको बिहा दर्ताको के काम भयो र फेरि?
हजुर। बिहे दर्ता त अब के काम भएर दाइ मेरो नागरिकता बनियोस्, अनि मेरो नागरिकता बन्ने पनि वृद्ध भत्ता नमिले पनि वृद्ध भत्ता जेठीले नै खाओस्, विधवा भत्ता मलाई नागरिकता बनाइदिएर म पनि किनकि अपाङ्ग छु नि त।
तपाईँको अपाङ्ग भत्ता आउँछ नि त, तपाईँको वृद्ध भत्ता आउँछ, एउटा अपाङ्ग भत्ता नै हुन्छ होला त,
नै विधवा भत्ता नदियोस् मलाई, के सरकार जेठीले नै खाओस्, मलाई नागरिकता बनाइदिएर अपाङ्ग भत्ता बनाइदियो भने बस मलाई पुग्छ।
जेठीले खाओस्। अनि तपाईँको जेठी सौताको नम्बर पनि रहेनछ।
छैन दाइ, कसैको छैन मसँग।
कहाँ गएको छ अरे जेठी सौता?
विदेश गएको छ बाहिर।
के नाम रहेछ?
कुमारी भन्थे, मलाई त थाहै छैन।
तपाईँको श्रीमानको नाम के अरे?
केदार।
केदार परियार।
हजुर।
केदार परियारको श्रीमान विदेशमा छ अरे। मेरो भिडियो हेर्नुभयो भने तपाईँले कल गर्नुहोला, केही सल्लाह गर्नु छ। खोटाङ कुन ठाउँ अरे तपाईँहरूको?
हाम्रो खोटाङ हलेसी हो।
हलिसी कहाँनिर?
हलेसी मन्दिरभन्दा ओरतिर बस पार्कभन्दा थोरै तल झर्नुपर्छ।
के नम्बरी जग्गामा कि सुकुम्बासी जग्गा छ?
नम्बरी नै हो जग्गा त।
ए अनि त्यहाँ के टोल भन्छ?
खोइ के टोल भन्छ मलाई पनि थाहा छैन दाइ।
लगेको छ कि छैन बुढाले?
लगेको 6 महिना बसेर आएको, तर ठाउँ साउको नाम चाहिँ मलाई थाहा छैन।
जेठी श्रीमतीले भूत लाएन?
अह उहाँ हुनुहुन्न थियो।
विदेश गएको थियो?
हजुर।
ए दर्शकबिन, यहाँनिर कर्मले होस् या केले होस्, कान्छी श्रीमती ल्याएर उहाँको श्रीमान भर्खरै मात्रै बितिहाल्नुभयो, मृत्यु हुनुभयो। अनि यी 3 वर्षको छोरा र 5 वर्षको छोरा बिजोग भएको छ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला, सके सहयोग गर्नुहोला। तपाईँहरू सहयोग गर्नुहुने भगवान् हुनुहुन्छ होइन। मैले भनिहालेँ नि, यस्तो सानसानो बच्चा त खासमा सरकारले रेस्क्यु गर्नुपर्ने हो। खासमा अरू देशमा यत्रो भिडियो भाइरल भइरहेछ होइन, यस्तो बच्चाहरू असक्षम बच्चाहरू त सरकारले रेस्क्यु गर्छ होइन। यो 3 वर्ष र 5 वर्षको बच्चा त अबोध छ, उहाँले के जान्दैन। यी आमाको अपाङ्ग छ, एउटा हात चल्दैन, खुट्टा प्याङऱ्याङ प्याङ गर्छ, उहाँलाई काम गरेर खुवाउनु सक्दैन। यता पनि देखाउनु होला, देखाउँदै गर्नु होला। अनि त्यस्तो बच्चाहरूलाई अब कसले रेस्क्यु गर्ने त? हेर्नुहोस्, तपाईँले थोरै थोरै यस्तो क्यामेरा यसो घुमाउन, थोरै थोरै गरेर सहयोग तपाईँहरूले गरिदिनु भयो भने यिनीहरू बच्चाहरूको लागि ठुलो राहत मिल्नेछ। तपाईँहरूले धेरै सहयोग गर्नुपर्छ भन्ने छैन, थोरै थोरै सहयोग गरिदिनु होला। म त के भन्छु भने सरकारलाई होइन, यहीँबाट के आह्वान गर्छु भने अब बुढापाका र बच्चाको लागि राम्रोसँगले तपाईँहरूले हेर्नुपर्ने हुन्छ, विदेशको जस्तै रेस्क्यु गर्नुपर्ने हुन्छ तुरुन्तै। किनभने त्यत्रो त्यत्रो अहिले माधव कुमार नेपाल तपाईँको छ अहिले जेलभन्दा नि उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। अहिले 55 करोड रुपियाँ पैसाले ढडौटी निसिँदै हुनुहुन्छ। तपाईँले सबै समाचार देख्नुभएको थियो। त्यो 55 करोड जस्तो त्यो भ्रष्टाचारी गरेर त गएको हो नि होइन, आरोपितमा गएको होइन। त्यस्तो ढडौटी तिर्नु र त्यस्तो भ्रष्टाचारी गर्नुभन्दा त बरु यस्तो बच्चा नेपालभरि हुन्छ, यस्तो चाहिँ रेस्क्यु गर्ने एउटा नियम नीति ल्याउनु नि सरकार। अनि पो चाहिँ तपाईँहरूको यस्तो मसिनो बच्चाहरू पछिको कर्णधार हुन्छ होइन। कर्णधार भएपछि यी बच्चाहरू यस्तो दुःख पाउँदैन थियो। देश विदेशबाट यस्तो मसिनो पैसा जस्तै 5,000, 10,000, 20,000, 40,000 यसरी पठाएर उहाँले रेस्क्यु गर्नुपर्ने थिएन बाध्यता। र उहाँले अहिले बाध्यता भएको छ। देश विदेशको धेरैजनाले